हजुर रुँदा अर्सुर धारा आँसु झारिदिने भक्त हुनुहुन्छ। हजुर हाँस्दा हाँसोमा हाँसो अनि मन्द मुस्कान छरिदिने भक्त हुनुहुन्छ। आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ। हजुरलाई दुःख पर्दा कठै मेरी छोरीलाई के भयो भनेर रोइदिने आमा हुनुहुन्छ यहाँ। हजुरलाई चोट लाग्दा कठै मेरो छोरीलाई के भयो भनेर रोइदिने बाबा हुनुहुन्छ यहाँ। दुःख पाएका साना साना नानी बाबुहरू हजुरको सान्निध्यमा रहेर हजुरको प्रेम पाएका छन्, जीवन पाएका छन्। ती नानी बाबुको स्नेह तपाईभित्र छ। अब हजुर एउटा भागवत मञ्जरी राधिका दासी माताजी केवल एउटा व्यक्ति होइन। कथामा भन्नुहुन्छ यो बाहिर पुत्लालाई राधिका दासी भन्नुहुन्छ भनेर तपाईँ त अब केवल एउटा बाहिरी एउटा शरीर होइन, हजुर एउटा संस्था हो माताजी। किनकि हजुरसँग थुप्रै परिवार जोडिएको छ, थुप्रैको आशा र भरोसा जोडिएको छ। एकपटक माताजीलाई जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। एउटा नदी वारी भएको यात्रीलाई नदी पारी जानका निम्ति जसरी एउटा पुलको निर्माण भएपछि सहज वातावरण सिर्जना हुन्छ, त्यस्तै भागवत मञ्जरी राधिका दासी माताजीको कथाले जीवन जिउने एउटा सहज वातावरण सिर्जना गरिदिएको छ। त्यसैले माताजीलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। एकपटक जोरदार ताली सम्मान गरिदिनु होला। राधिका दासी माताजीप्रति म नतमस्तक छु। माताजीको जीवनी फर्किएर हेर्दा मिठो फल फलेको वृक्षमा बार बार गुलेली हानिन्छ, बार बार झत्तारो हानिन्छ, बार बार लाठी हानिन्छ, तर पनि त्यो बोटले मिठो फल दिन छोड्दैन। त्यस्तै मिठो फल दिने वृक्ष हुनुहुन्छ भागवत मञ्जरी राधिका दासी माताज्यू, जसले जीवनमा गहिरो अमिर छाप छ, जसले जीवनलाई कसरी अगाडि बढाउने भन्ने गहिरो अध्ययन गर्नुभएको छ। माताजीले भनेको एउटा अन्तर्वार्तामा मलाई याद छ, म खुल्ला किताब बनेकी हुँ। जसरी बन्द किताबभित्र के शब्द छ, शब्दको कस्तो अर्थ छ कसैले थाहा पाउँदैन, र खुल्ला किताब भयो भने सबैले पढ्न पाउँछन्, सबैले देख्न पाउँछन्। र खुल्ला किताब हुने पनि साहस यो संसारमा कोहीसँग हुँदैन, त्यहीसँग हुन्छ जससँग परमात्माको साथ र हात हुन्छ। आज माताजीसँग त्यो हात भएर खुल्ला किताब भई सबैलाई पढ्न दिनुभएको छ। भन्नेले धेरैले अनेकौं तरिकाले भन्छन्, तर माताजीले जसरी आफू खुल्ला भएर सबलाई पढ्न दिनुभयो, त्योबाट मैले देखेको छु। पश्चिममा मेरो एकजना साथी हुनुहुन्थ्यो, म भन्छु, उहाँले घरबाट अपहेलित हुँदाखेरि अब जीवनदेखि हार खाएर बाँच्न गाह्रो भएको बेलामा माताजीको प्रवचन सुन्नुभएछ। उहाँले भनेको एउटा शब्द मलाई याद छ, जो सबैको हुन्छु भन्छ त्यो कसैको पनि हुँदैन भनेको। जब माताजीको बाणी सुने मलाई जीवनमा बाँच्ने साहस आयो, अर्को उत्साह र उमङ्ग जाग्यो भनेर भन्नुभएको थियो। वास्तवमा त्यो जीवन जिउन सक्ने सामर्थ्य र शक्ति दिने नारी हो भागवत मञ्जरी राधिका दासी माताजी। मैले कति भनौँ र, नम्बरी सुनलाई जति कसी लगाए पनि कमै रहन्छ, त्यही नम्बरी सुन हो हाम्री माता भागवत मञ्जरी राधिका दासी माताज्यू, जसले राधा रानीको सेवा गर्नुभयो, राधा माधवको सेवा गर्नुभयो, भगवत समर्पित भई जीवनलाई अगाडि जोड्नुभयो। आज देश विदेशमा अनुयायीहरू उहाँका प्रशस्त छन्। एउटा सुन्दर शुभचिन्तक म पनि हो माताजी। जीवनमा हजुरका बाणीहरूबाट धेरै कुरा सिकेको छु, अवलम्बन गरेको छु, अनुसरण गरेको छु र त्यसलाई व्यवहारमा उतार्ने प्रयास गरेको छु। यस्तो एउटा साँच्चीकै नेपाल राष्ट्रकी भरतपुत्री हामीले गौरवले पाएका छौँ। माताजीलाई जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला।